विद्यालय परिसरमै शिक्षिकाको शव फेला, श्रीमान फरार भएपछि घटनाले लियो रहस्यमय मोड। झापाको मेचीनगर स्थित काँकरभिट्टामा रहेको अरुणोदय माध्यमिक विद्यालय परिसरभित्र एक शिक्षिकाको शव सड्न थालेको अवस्थामा फेला परेपछि उक्त क्षेत्रभर सनसनी फैलिएको छ। घटनापछि उनका श्रीमान तथा सोही विद्यालयमा कार्यरत शिक्षक रतन गुप्ता फरार रहेकाले घटनाले थप रहस्यमय मोड लिएको छ। मृतक शिक्षिका कविता ढुङ्गाना रहेको खुलेको छ। उनी सर्लाहीको लालबन्दी नगरपालिका 2 नेत्रगञ्जकी स्थायी बासिन्दा हुन्। विद्यालय परिसरभित्र रहेको आवासीय कोठामा श्रीमान श्रीमती सँगै बस्दै आएका थिए। विद्यालयकी सञ्चालक रिता थापाका अनुसार विद्यालय साउन 5 गतेदेखि बन्द थियो। सोमबार अर्थात् साउन 11 गतेबाट विद्यालय पुनः सञ्चालन गरिएको थियो। त्यस दिन कोचिङ कक्षा मात्र सञ्चालन भइरहेको बेला दिउँसो करिब 3 बजे विद्यालयका प्रिन्सिपल दुर्गाबहादुर लुइटेलको वाट्सएपमा शिक्षक रतन गुप्ताले एसएमएस पठाएका थिए। एसएमएसमा उनले श्रीमतीले कोठाभित्र झुन्डिएर आत्महत्या गरिन्, मैले उनलाई तल झारे, डरले कसैलाई केही नभनी दुईवटा झोला बोकेर हिँडे, कोठामा ताला लगाएको छु, ताला खोलेर कानुनी प्रक्रिया पुरा गर्नुहोस् भन्ने एसएमएस पठाएका थिए। एसएमएस प्राप्त हुनासाथ विद्यालय प्रशासनले प्रहरीलाई खबर गरेको थियो। प्रहरी घटनास्थल पुगेर बाहिरबाट ताला लगाएको कोठा खोलेपछि शिक्षिका ढुङ्गानाको शव सड्न थालेको अवस्थामा फेला परेको हो। घटनापछि शिक्षक रतन गुप्ता सम्पर्कविहीन रहेका छन्। प्रहरीले उनको खोजी तीव्र पारेको छ। शवलाई पोस्टमार्टमका लागि पठाइएको छ भने मृत्युको वास्तविक कारण पत्ता लगाउन अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। हालसम्म यो घटना आत्महत्या हो वा अन्य कुनै कारणले मृत्यु भएको हो भन्ने विषयमा आधिकारिक निष्कर्ष आइसकेको छैन। प्रहरीले पोस्टमार्टम प्रतिवेदन, घटनास्थलबाट सङ्कलित प्रमाण र फरार रहेको शिक्षकको खोजीपछि मात्र घटनाको वास्तविकता सार्वजनिक हुने जनाएको छ। यस घटनाले विद्यालय परिसरभित्रै भएको मृत्यु र त्यस लगत्तै श्रीमान फरार भएको अवस्थाले अनेक प्रश्न खडा गरेको छ। यद्यपि अनुसन्धान पूरा नभएसम्म कुनै पनि निष्कर्षमा नपुग्न प्रहरीको आग्रह रहेको